आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाईले आफ्नो यरिहोमाथि विजय पाउनुहुनेछ। पहिलो भाग। जयमसी। आज शुक्रबार जुलाई 17 तारिक साउन 1 गते। आजको बाइबली खण्ड यहोसुको पुस्तक 6 अध्यायको 2 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ। परमप्रभुले यहोसुलाई भन्नुभयो, हेर, यरिहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। यरिहोका पर्खालहरूको बारेमा तपाईले जान्नुपर्ने कुरा यहाँ छ। तिनीहरू विशाल हुन्थे। जमिनबाट 40 फिट अग्ला कवच जस्तै तिनीहरूले शहरलाई घेरेका हुन्थे। तिनीहरू अभेद्य थिए। यहोसुको बारेमा तपाईले जान्नुपर्ने कुरा यहाँ छ। उनले होइन तर परमेश्वरले ती पर्खालहरू ढाल्नुभयो। अनि परमेश्वरले तपाईको लागि पनि त्यसै गर्नुहुनेछ। तपाईको यरिहो तपाईको डर, क्रोध, तितोपना वा पूर्वाग्रह हो। यो भविष्यको बारेमा तपाईको असुरक्षाको भाव पनि हो। विगतको बारेमा तपाईको दोषको भाव अनि तपाईको नकारात्मकता, चिन्ता र आलोचना गर्ने, अत्याधिक विश्लेषण गर्ने वा विशिष्टिकरण गर्ने प्रवृत्ति। तपाईको यरिहो कुनै पनि परिस्थिति, मनोवृत्ति वा मानसिकता हो जसले तपाईलाई आनन्द, शान्ति वा विश्रामबाट वञ्चित गर्छ। यरिहोले तपाईको बाटो रोक्छ। त्यसैले यसका पर्खालहरू ढल्नुपर्छ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्न तिमीहरू यो यर्दन पारी जानुपर्छ। यो कुरा तपाईले यहोसुको पुस्तक 1 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। अधिकार गर्न भनेर अनुवाद गरिएको क्रियाको अर्थ भाडामा लिने अघिल्ला मानिसहरूलाई धपाएर तिनीहरूको स्थानमा अधिकार गरेर कब्जा गर्नु हो। तर शैतानले लडाईँ बिना छोड्ने छैन। त्यसले प्रतिरोध गर्नेछ, त्यसले पछाडि धकेल्नेछ, तर त्यसले जित्ने छैन। किन? किनभने परमेश्वरले पहिले नै घोषणा गरिसक्नु भएको छ कि विजेता त तपाईँ नै हुनुहुन्छ। परमप्रभुले यहोसुलाई भन्नुभयो, हेर, यरिहो मैले तेरो वशमा पारिदिएको छु। परमेश्वरले यहोसु त्यो सहर कब्जा गर भन्नु भएन। परमेश्वरले भन्नुभयो, यहोसु मैले लिएको सहर कब्जा गर। तपाईँ र तपाईँको चुनौतीको बारेमा पनि त्यस्तै भन्न सकिन्छ। तपाईँले भन्नुहोला, यदि परमेश्वरले मेरो लागि यो गर्नुभएको छ भने मैले चाहिँ के गर्नुपर्छ त? तपाईँले यसो गर्नुपर्छ। पहिलो, विश्वासद्वारा आफ्नो विजय ग्रहण गर्नुहोस्, जसरी तपाईँले आफ्नो मुक्ति प्राप्त गर्नुभयो। दोस्रो, घोषणा गर्नुहोस्। निश्चित गर्नुहोस् कि तपाईँका शब्दहरू परमेश्वरका वचनहरूसँग मिल्छन्। तेस्रो, दिनहुँ एउटा एउटा क्षेत्रमा आफ्नो विजयमा चल्नुहोस्। यसरी ससाना बाधाहरूमाथि विजयमा चलेर तपाईँले आफ्नो यरिहोमाथि विजय पाउनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।